महिला सम्मेलनका अध्यक्षज्यू, यस सम्मेलनमा उपस्थित ट्रेड युनियनसँग सम्बद्ध विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिगण, मेरो प्रिय मित्र बिन्दा पाण्डेज्यू, नवनिर्वाचित प्रतिनिधि मित्रहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। उपस्थित मित्रहरू, श्रम र श्रमिक मेरो प्रिय शब्द हुन्। यो संसार मूलतः श्रमिक वर्गको हुनुपर्छ भन्ने सिद्धान्तमा मैले विश्वास राख्दछु। निरन्तर म मेरो विश्वासमा अडिग रहेर आफ्ना मान्यताहरूलाई अगाडि बढाइराखेको छु। तर दुर्भाग्य यो संसार मुठीभर हाम्रो श्रमको शोषण गर्ने वर्गको हातमा छ। नेपाल पनि त्यसै थियो र त्यसको अवशेष अहिले पनि छ। तसर्थ हामी सदा श्रम र श्रमिकलाई माया गर्दछौँ। आज म धेरै खुसी छु। म मेरो वर्गको हृदयभित्र रहेछु। त्यसैले तपाईँहरूले यो कार्यक्रममा मलाई अवसर दिलाउनुभयो। म आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित मित्रहरू, मलाई लाग्छ हामीले मुठीभर श्रम, हाम्रो श्रम शोषण गर्ने भनेर त भन्छौँ, तर त्यो वर्ग हामीले आज हेर्दा निकै बलियो देख्छौँ। त्यसले आफूलाई थुप्रै माध्यमबाट सशक्त र बलियो तुल्याएको छ र त्यसको सामुन्नेमा हामी निर्धा, कमजोर जस्तो देखिन्छौँ, तर वास्तवमा हामी धेरै बलियो छौँ। तैपनि यथार्थ यो छ र हाम्रो जीवनको भोगाइ यो छ कि उनीहरू बलियो नै छन्। त्यसैले व्यक्ति व्यक्ति उनीहरूका विरुद्ध हामी लड्न सक्दैनौँ। उनीहरू हाम्रा विरुद्धमा व्यक्ति व्यक्ति लड्न सक्छन्, तर हामी व्यक्ति व्यक्ति लड्न सक्दैनौँ। हामीले आफूलाई सशक्त बलियो तुल्याउनको निम्ति मात्र एउटा विकल्प हामीसँग छ, त्यो भनेको एकता, सङ्गठन, हाम्रो संस्था हो। मलाई खुसी लागेको छ तपाईँहरूले एकताबद्ध एकै ठाउँमा आफूलाई उभ्याएर जेटियुसिसी को माध्यमबाट जसरी अगाडि बढिराख्न खोज्नु भएको छ, यसले निकै परिणामहरू हामी निकाल्न सक्छौँ भन्नेमा म धेरै आशावादी छु। र यहाँहरूले आज जेटियुसिसी महिला दोस्रो महिला सम्मेलन गर्न गइराख्नु भएको छ र यो सम्मेलनले अवश्य पनि हाम्रो हक हितको लागि थुप्रै सफलताहरू भोलिका दिनमा प्राप्त गर्न सक्नेछ र सकोस् र यही रूपमा यस सम्मेलनले आफ्नो सार्थकता पुष्टि गरोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी आज धेरै विषयवस्तुहरूमा अतिथि दीर्घामा आसीन मित्रहरूले प्रश्न बनाइसक्नु भएको छ। मैले ती प्रसङ्गहरूमा फेरि दोहोऱ्याउन चाहन्न। एउटा कुरा मैले भन्नै पर्छ, तपाईँहरूले यस मञ्चबाट सामूहिक रूपमा घोषणा गर्दै हुनुहुन्छ आगामी कार्ययोजनाहरू या आगामी हामी श्रमिक महिलाहरूका मुद्दाहरू, श्रमिक मानिसहरूका मुद्दाहरू तपाईँहरूले सार्वजनिक गर्नुभएको छ। अध्यक्ष मित्रले यस मञ्चबाट बुढावाइज वाचन गरेर हामीलाई सुनाइसक्नु भएको छ। यसप्रति मेरो समर्थन भन्न चाहन्छु। आगामी दिनमा तपाईँहरूले मेरो आवश्यकता ठान्नुभयो, र मैले अवश्य पनि योगदानहरू दिनुपर्ने मेरो भूमिकाहरू आइलाग्यो भने तपाईहरूसँगै हुनेछु भन्ने म प्रतिबद्धता पनि यहाँ भन्न चाहन्छु। उपस्थित मित्रहरू, यस क्रममा मलाई नेता मित्रहरूले केही समय केही विषयहरू सम्झना दिलाउनुभयो। म सबैभन्दा पहिले त तपाईहरूको एकतालाई धन्यवाद दिन चाहन्छु। श्रम ऐन, सामाजिक सुरक्षा ऐन जस्ता प्रत्यक्ष मजदुरसँग सम्बन्ध राख्ने ऐनहरू सजिलै संसदमा पारित हुनेवाला थिएनन्। त्यो तपाईहरूको ठुलो मेहनत र तपाईहरूको एकताको बलले पारित भएका हुन्। म चाहन्थे साँच्चीकै सबै मजदुरहरूको भविष्य सुनिश्चित होस्, त्यसमा पनि अझ महिलाहरूको होस्, किनभने यो समाजमा हामी महिलाहरू जन्मिँदा बाउको अधीनभित्र, अलिकति ठुलो भएर विवाह गर्यो श्रीमानको अधीनभित्र, त्यसपछि बुढेसकाल लाग्यो छोराको अधीनभित्र हो नि। किन त्यसो गर्यो? अवश्य पनि हामीसँग आर्थिक अधिकार थिएन, जसले गर्दा अर्काको अधीनभित्र बाँच्नु पर्थ्यो। मैले ती ऐनहरू पारित गरिराख्दा म एकदमै सैद्धान्तिक रूपमा स्पष्ट थिएँ मित्रहरू, त्यो मेरो बनावटी एउटा सभामुखको आश्वासन थिएन। साँच्चीकै मेरो वर्गको निम्ति, मेरो समुदायको निम्ति आफ्नो कर्तव्य ठानेको थियो। अब पनि महिलाहरूले आर्थिक रूपमा आत्मनिर्भर रहन सकेनन् र छोराकै अधीनमा बाँच्नुपर्ने बुढेसकालको जिन्दगी बिताउनु पर्यो भने हामीले गरेको परिवर्तनको के अर्थ? त्यसमा हाम्रो आन्दोलनको सार्थकता हुने थिएन। त्यसैले हाम्रो आन्दोलनको सार्थकता संस्थागत गर्न चाहन्थे र प्रत्येक दिन ती ऐनहरू पारित गर्दा, प्राथमिकतामा ती सूचीहरू राखिरहँदा र मैले श्रम गर्दा साँच्चीकै माफ गर्नुहोस्, मैले मजदुर महिलाहरूको अनुहार झलझल्ती सम्झिरहन्थे र ती ऐनहरू पारित हुँदा मलाई धेरै आनन्द आएको थियो। सायद त्यसलाई पनि हामीले पूर्ण त भन्न सक्दैनौँ, तैपनि कमसेकम एक निद सुत्नको निम्ति मलाई सुख मिलेको थियो, जसको लागि तपाईँ मजदुरहरूले निकै मेहनत गर्नुभयो। तपाईँको एकता, तपाईँहरूको श्रम त्यो नभएको भए म सभामुखको स्थानबाट मैले मात्रै त्यसलाई पारित गर्न सक्दैनथेँ। र मेरा सांसदहरू जसले अधिकांशले तपाईँहरूको समर्थन दिनुभएको थियो, होला केही मानिसहरू तपाईँहरूको विपक्षमा पनि थियो, तर म भन्न सक्छु हाउस बहुमतको हुन्छ, बहुमत मान्यज्यूहरूको पनि यसमा श्रम छ। त्यसैले यो कुराको पनि जानकारी गराउन चाहन्छु र म मजदुर साथीहरूलाई जसले श्रम गर्नुभयो, जसले तपाईँहरूले यसको लागि चाहिँ धेरै मेहनत गर्नुभयो, आज मलाई समेत तपाईँहरूले सम्झनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। यसै गरी मैले तपाईँहरूलाई भन्नै पर्ने कुरा अर्को कुरा के छ भने साँच्चीकै हामीले यति धेरै ठुलो महिला आन्दोलन यो देशमा चलायौँ। भर्खर मात्रै बिन्दा पाण्डेज्यूले भन्नुभयो योग मायाको कुरा। 100 वर्षको इतिहासको कालखण्डमा हाम्रो आमाहरूले, हाम्रो दिदीहरूले कम श्रम गरेको छैन। हो, हामी निर्णायक बेला श्रम गर्दैछौँ, तर उहाँहरूको श्रमको जगमा मात्रै हामीले चाहिँ यो श्रम अगाडि बढाइराखेका छौँ भन्ने मलाई लाग्छ। हामीले गरेको आन्दोलनको प्रतिफल आज हाम्रो सामान्यमा संविधान छ र विभिन्न ऐनहरू हामीले चाहिँ बनाइराखेका छौँ। कतिपय ऐनहरू हामीले बनाएर पनि कार्यान्वयनमा अगाडि बढाइसकेका छौँ। यस सन्दर्भमा खास संविधानमा हाम्रो उपलब्धि के तपाईँ हाम्रो वर्गले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। नम्बर 1, महिलाहरू यो देशको लागि मानिस थिएनन्, मानिस थिएनन्। मोहन सुवेदीले भने जस्तै ढोल, घोडा, तबला के के हुन्छ त्योसँग समान थिए। महिलाहरूलाई जति ठोक्यो त्यति चाहिँ ठेगान लाग्ने प्रकारका। त्यसैले सबैभन्दा पहिले त महिलाहरूले हामीले आफूलाई मानिस हौँ भनेर नागरिकको दर्जा दिलाउन हाम्रो चाहिँ एउटा मुद्दा थियो, प्रमुख मुद्दा, त्यसमा हामी सफल भएका छौँ। अब हामी आफ्नो पहिचान सहितको वंश पाएका छौँ। वंश नभएको मानिस थियौँ हामी, अब हामीले वंश पाएका छौँ। हामीले हाम्रो आमाको नामबाट नागरिकता पाउन सक्छौँ र हाम्रो छोराछोरीलाई हाम्रो नामबाट नागरिकता दिलाउन सक्छौँ र हामीले वंश पायौँ। यो सानो उपलब्धि होइन, एउटा कागजकै खोस्टो पाउने हो हामीले। तर हाम्रो देश, हाम्रो समाज त्यसैको वरिपरि थियो। त्यसैले आज पहिलो पटक हामीलाई संविधानले मानिसको दर्जा दिएको छ। यो हाम्रो ठुलो उपलब्धि हो। दोस्रो, महिलाहरू अघोषित दासी थियौँ। प्रत्येक घरको कोठाभित्र बन्द भएर बसेका दासी थियौँ। हामीले बिहान 4 बजेदेखि साँझ 10 बजेसम्म श्रम गर्थ्यौँ, तर हाम्रो श्रमको मूल्य थिएन। त्यो मूल्य नभएको श्रम थियो। हामी सबै पुरुषकै अधीनभित्र थियौँ। हामीसँग कुनै आर्थिक अधिकारहरू थिएन। पहिलोचोटि यो संविधानले हामीलाई आर्थिक अधिकार दिलाएको छ। त्यो अंशमा हामीले हाम्रो पैतृक सम्पत्तिमा छोरा र छोरीले समान अधिकार पाएका छौँ। हो, योभन्दा पहिले पैतृक सम्पत्तिमा महिलाहरूले समान अधिकार पाएको ऐनहरू पनि हामीले हेर्न पाउँथ्यौँ। तर म घोषणा गर्न चाहन्छु, आज हामीले साँच्चीकै पाएका छौँ। तपाईँले सिलो कार्यालय धाउँदा धाउँदै 70 वर्ष पुगेर मरेका आमाहरूको कथा हेर्नुभयो भने योभन्दा विगत पहिले हाम्रो इतिहासमा महिलाले अंशको अधिकार पाएको होइन। त्यो कुरा सत्य थिएन। विभिन्न ऐन कानुनहरूले त्यसलाई बाधा अडचनहरू पुर्याउन सक्ने थुप्रै थुप्रै प्वालहरू राखेका थिए। आज त्यो सबै प्वाल टालिएको छ र हामीले सरासर अब चाहिँ अंशमा हामी हक राख्छौँ। मैले सुने, हामीसँग हाम्रा दाजुभाइसँग सम्पत्ति नै कति छ र त, हामीलाई 10,000 पनि सम्पत्ति पर्दैन, त्यस्तो सम्पत्तिको लागि आज हामीले किन माया गर्नु भन्ने महिला नेताहरू पनि भेटिनु हो। सत्य कुरा त्यो होइन मित्रहरू, अधिकार हो अधिकार। तपाईँले आफ्नो पितृसत्ता जसरी हिजोको दिनमा चाहिँ रजाई चलाएर बसेको थियो, त्यो बिल्कुल एउटा आधार भनेको अर्थ थियो, सम्पत्ति थियो। त्यो अधिकार हामीलाई खोसिएको थियो र त्यसैको माध्यमबाट हामीमाथि शासन लादिएको थियो। त्यसैले यो अधिकार हामीले ल्याउनु पर्ने थियो। यो अधिकार हामीले सम्पत्तिमा समान अधिकार चाहिँ संविधानमा व्यवस्था गरिसकेका छौँ र ऐनै बनिसकेको छ। मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने विधेयक हामीले संसदको अन्तिम अन्तिम घडीमा पारित गरेका छौँ। त्यसभित्र धेरै कुराहरू व्यवस्थित ढङ्गबाट आएका छन्। यहाँहरूले अध्ययन गर्न जरुरी छ र यो हाम्रो अधिकार चाहिँ बुझ्न जरुरी छ। तेस्रो असाध्यै महत्त्वपूर्ण, मानिसले बाँच्नको लागि अवश्य पनि कुनै न कुनै काम त गर्नै पर्छ। शारीरिक होस् या मानसिक होस्, त्यो आफ्नो आफ्नो क्षेत्रभित्र पर्दछन्। तर तपाईँ हामीले महिला भएकै कारण अवसर नमिल्ने धेरै ठाउँहरू थिए, अधिकांश ठाउँ भन्नुहोस्। त्यसैले हामीले राजनीतिक क्षेत्र होस् या आर्थिक क्षेत्र होस् या प्रशासनिक क्षेत्र होस् या कुनै पनि क्षेत्रमा राज्यको कुनै पनि निकायमा समानुपातिक समावेशी प्रतिनिधित्वको जे एजेन्डा उठाएका छौँ, यो हाम्रो धेरै ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। आगामी दिनहरूमा समानुपातिक समावेशी प्रतिनिधित्वको आधारमा हरेक राज्यका निकायहरूमा तपाईँ हाम्रो उपस्थिति हुँदा तपाईँ हामीले आफूलाई पाउने र आजको दिनमा तपाईँहरूले जस्ताको तस्तै हामीलाई पाउने कुरामा आकाश पतालको अन्तर छ। त्यसैले हेर्दाखेरि यी चिजहरू अहिले संविधानको एउटा कागजभित्र छन्, तर भोलिको दिनमा यो निकै महत्त्वपूर्ण छन् र तपाईँको जीवन व्यवहारसँग पनि यो जोडिन्छ र धेरै क्षेत्रहरूमा यसले चाहिँ हाम्रो जीवनमा आमूल परिवर्तन गर्छ भन्ने मेरो बुझाइ हो। त्यसैले उपस्थित संविधानमा खास गरेर मूलतः हामीले उपलब्धि गरेका चिजहरू हुन्। यसको हाँगाबिगा धेरै छ, यसको हाँगाबिगा धेरै छ र यी हाँगाबिगाभित्र पनि हामीले यी आधारभूत कुराहरूलाई आधार मानेर अगाडि बढ्न सक्ने हामीसँग प्रशस्त संविधानमा, कानुनमा हामीलाई आधार मिलेको छ। तपाईँहरू यसको कार्यान्वयनको लागि, यो पाएको फल खानको लागि तपाईँहरू आफै जागरुक हुनुपर्छ। मैले देखेँ संविधानमा हामीले लेख्यौँ, कानुन हामीले बनायौँ, तर कानुनमा सानो मात्रै छिद्रहरू हुँदाखेरि कस्तो हुँदो रहेछ त्यसको ज्वलन्त उदाहरण अहिलेको प्रतिनिधि सभा र प्रदेश सभाको महिला उम्मेदवारीको हैसियत तपाईँहरूले हेर्नुभयो भने हामी सबैलाई लाज लाग्छ। यत्रो परिवर्तन गऱ्यौँ तर हामीले प्रतिस्पर्धाको स्तर चाहिँ यति धेरै कम महिलाहरूले बनाएका रहेछौँ, जसले गर्दाखेरि हामी आज चाहिँ समानुपातिकबाट क्षतिपूर्ति खाएर आफ्नो प्रतिनिधित्व पुर्याउनु पर्ने स्थिति आयो। त्यसैले हामीले यसलाई कार्यान्वयन गर्नको निम्ति सबै पक्ष जागरुक भएर, सतर्क भएर अगाडि बढ्नु म सुझाव राख्न चाहन्छु। तपाईँ मजदुर महिलाहरू जसले धेरै मेहनत गरेर यो देश निर्माण गर्नको निम्ति तपाईँहरूले आफ्नो श्रम खर्चिनु भएको छ, तपाईँहरूले यसतर्फ समयमा ध्यान दिन सक्नु भएन र यी कुराहरूलाई तपाईँहरूले चाहिँ अगाडि बढाउनको निम्ति आवाज उठाउनु भएन भने संविधानमा लेखेर के गर्नुहुन्छ? हुनुपर्ने त कार्यान्वयन हो, हाम्रो जीवन व्यवहारमा लागू हुनुपर्ने हो, तर कागजको खोस्टोभित्र नै सीमित रह्यो भने लेखिएको र नलेखेको चाहिँ कुनै अर्थ हुने छैन। त्यसैले तपाईँहरूलाई मैले सधैँ यसमा चाहिँ जागरुक भएर अगाडि बढ्न सुझाव दिन चाहन्छु। दोस्रो, यसै गरेर मैले तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने श्रमिक महिलाहरू जसले आफ्नो श्रम पसिनाबाट देशको लागि, जनताको लागि, आफ्नो लागि धेरै कुराहरूको निर्धारण गर्ने गर्दछ र साँच्चीकै नागरिकको हैसियतबाट उसलाई स्थान दियो भने देशलाई योगदान पुर्याउन सक्ने उचित दक्ष नागरिक हामीले यसबाट उत्पादन गर्न सक्छौँ। यसको लागि तपाईँहरूले अवश्य पनि मजदुरको क्षेत्रबाट जे समस्या झेलिराख्नु भएको छ त्यहाँ समाधान निकाल्दै जाँदाखेरि तपाईँले सिद्धान्तको प्रतिपादन पनि गर्दै हुनुहुन्छ। सिद्धान्तको प्रतिपादन अरू कुनै ठाउँमा हुँदैन र मैले विश्वास गरेको दर्शनले अरू कुनै ठाउँ देख्दैन, खालि जनता, श्रमिक, मजदुर, किसान नै देख्छ। त्यसैले तपाईँहरूको माझबाट आज म चाहिँ आजको नेपालको महिला आन्दोलन, श्रमिक महिलाहरूको आन्दोलन, श्रमिकहरूको आन्दोलनले संश्लेषण गर्नुपर्ने सिद्धान्तको प्रतिपादन तपाईँहरूकै बिचबाट हुनुपर्छ भन्ने म आशा राख्दछु। मेरो मतलब आज संविधानले समाजवाद उन्मुख भनेर संविधानले व्यवस्था गरिसकेको छ। के हो समाजवाद भनेको? प्रजातान्त्रिक समाजवाद भनेको के हो? मूलतः वामपन्थी शक्तिहरूले भनेको समाजवाद के हो? आफ्ना आफ्ना सैद्धान्तिक आधारहरू छन्। हामीलाई धेरै पटक आरोप लाग्ने गरेको छ, महिलाहरूले भावनात्मक कुरा गर्नुहुन्छ, महिलाहरूले सैद्धान्तिक कुरा आयो भने श्रम गर्नुहुन्न, अनिच्छा जाहेर गर्नुहुन्छ भन्ने आरोपहरू पनि लाग्दै आएका छन्। आजको 21औं शताब्दीको मजदुर महिलाहरू सिद्धान्तले पनि ओतप्रोत र सैद्धान्तिक रूपमा पनि दक्ष देख्न चाहन्छु म, किनभने हामीले नौरा खियायौँ र हाम्रो बीचबाट समस्याहरूको समाधान निकाल्दा सिद्धान्तहरू प्रतिपादन भए, तर ती सिद्धान्तको ओनरसिप हामीले किन नलिने? त्यसैले तपाईँ मजदुर महिलाहरूमा समाजवादको बहस होस्, तपाईँहरूको यस्ता फोरमहरू चलुन् जसले समाजवाद भनेको के हो र समाजवादको कुनै कुरा यो देशले लागू गर्दाको बखत के के व्यवस्थाहरू हुनुपर्छ भन्ने बहस चलोस् भन्ने म चाहन्छु। तसर्थ म सुझाव दिन चाहन्छु, तपाईँहरूका यस्ता जमघटहरू मिलाउनुहोस्, जसले समाजवादको बहस र चर्चा परिचर्चा गरेर एउटा निष्कर्ष दियोस्। उपस्थित मित्रहरू, हामीले यो देशलाई समाजवाद चाहिएर संविधानमा समाजवाद उन्मुख भनेर उल्लेख गरेका हौँ। यो देशका जनतालाई समाजवाद चाहिएर हामीले संविधानमा समाजवाद उन्मुख भनेर उल्लेख गरेका हौँ। तर म भन्छु, यो समाजवाद सबैभन्दा बढी मजदुरहरूलाई चाहिएको छ। यो मजदुरहरूको लागि हो, त्यसमा पनि अझ मजदुर महिलाहरूको लागि हो, जसले समानता, स्वतन्त्रता, सधैँभरि शोषण मुक्त जीवन बिताउनको निम्ति यो दिनहरूसम्म अरूको शोषण, अरूको उत्पीडन, अरूको अवहेलना बेहोर्नु पर्यो। त्यसैले सबैभन्दा बढी समाजवाद त मजदुर महिलाहरूलाई चाहिएको छ भन्छु मैले। म तपाईँहरूलाई एउटा मात्रै उदाहरण दिन चाहन्छु। हो, श्रमिक जनसमुदाय पुरुष हाम्रो दाजुभाइहरू पनि उत्तिकै उत्पीडित हुनुहुन्छ। उहाँहरूको हक अधिकारको लागि पनि हामी लड्नुपर्छ। महिला पुरुष हातेमालो गरेरै अगाडि बढ्ने हो। हामीले भनेको सत्ता हिजो पितृसत्तावादी भए पनि आज मातृसत्तावादी होइन। हामीले भनेको सत्ता समानताको सत्ता नै हो। हाम्रा पुरुष दाजुभाइहरूलाई पनि हामी धेरै सम्मान गर्छौँ। तर संसारमा तपाईँले हेर्नुभयो भने सबैभन्दा मजदुरमा पनि उत्पीडित महिला नै हुन्छ। म एकपटक स्विजरल्यान्डको भ्रमण गर्ने एउटा अवसर अन्तर्गत त्यहाँका स्विजरल्यान्डका साँच्चीकै नागरिक महिलाहरूसँग भेटेको थिएँ। मैले भने, तपाईँहरूले त धेरै शिक्षा दीक्षा पाउनुभएको छ, तपाईँहरू धेरै विकसित हुनुहुन्छ, तपाईँहरू त महिला पुरुष बराबर होला है भनेर मैले प्रश्न गरेँ। उनले हाम्रो नेपालको बारेमा धेरै कुरा थाहा पाएकी रहेछन्, तर उनले एउटा सत्य कुरा भने, तपाईँले भनेको धेरै कुरा सत्य हो, तर केही कुरा आज पनि स्विजरल्यान्डमै बस्ने महिला नागरिकले विभेद खेप्नु परेको छ भन्नुभयो उहाँले। उहाँको श्रममा पारिश्रमिकमा चाहिँ सबै क्षेत्रमा त होइन, तर केही क्षेत्रहरूमा केही कमी दिइँदो रहेछ। त्यसै गरेर जागिरबाट यदि कसैले बर्खास्ती पाउँछ भने सबैभन्दा पहिले महिलालाई रोजिँदो रहेछ। आज यो संसारको यथार्थ। राजनीतिक क्षेत्रमा मैले उहाँहरूको प्रतिनिधित्व बुझेँ, तपाईँले कति धेरै स्थान राख्नुहुन्छ त भन्दा उहाँहरूको स्थान एकदमै न्यून रहेछ। खास साँच्चीकै संसार, साँच्चीकै समाज, साँच्चीकै राज्य सत्ता चल्ने त राजनीतिले हो नि, केन्द्रबिन्दु राजनीति हो नि। राजनीतिमै महिलाहरू हुनुद्वारा उहाँहरूको प्रतिशत कम छ भनेपछि त्यही शोषण हो, त्यही विभेद हो। बाहिर हामीले कहाँ गर्न जानु? त्यसैले मैले उनलाई भनेको थिएँ, तपाईँहरूसँग पनि आज महिला र पुरुषको विभेद केही मात्रामा भए पनि जिउँदो रहेछ। उहाँले स्वीकार गर्नुभएको थियो। त्यसैले म हाम्रा पुरुष दाजुभाइहरूलाई क्षमा माग्दै महिला मजदुरहरू जसले चाहिँ आज चाहिँ सबैभन्दा उत्पीडन खेप्नु भएको छ, उहाँहरूको मुक्ति, उहाँहरूको स्वतन्त्रताको लागि तपाईँहरूले जे पहल गर्नुभएको छ त्यो हामीले सधैँ नै प्रशंसा गर्छौँ। तर आगामी दिनहरूमा पनि उहाँहरूलाई अगाडि बढाउनको निम्ति तपाईँहरूको हात चाहिन्छ, सहयोग चाहिन्छ, स्थान उहाँहरूले पाउनुपर्छ। र ट्रेड युनियनमा पनि महिलाहरूले अबको दिनमा चाहिँ पहिलो पोस्ट अथवा पहिलो पद ल्याउने व्यवस्थाको लागि अवश्य तपाईँहरू सकारात्मक बन्नुहुनेछ भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। यसरी नै उपस्थित मित्रहरू, तपाईँ हामीले आज आन्दोलन गऱ्यौँ। हिजो हाम्रो आमा दिदीबहिनीहरूले दिनुभयो, बिल्कुल हाम्रो भावी सन्ततिको लागि हो, भावी हाम्रो राष्ट्रको उन्नतिको लागि हो। यदि हाम्रो राष्ट्रको उन्नति, हाम्रो सन्तानहरूको प्रगति र भविष्य सुनिश्चित छैन भने हामीले गरेको आन्दोलन व्यर्थ हुनेछ। त्यसैले तपाईँ हामी झुम्मराएर अब त संविधान बन्यो, यस्ता व्यवस्थाहरू कानुनमा आयो, त्यसैले हामी त चुपचाप लागेर बस्नुपर्छ भन्ने तपाईँले बुझ्नुभयो भने तपाईँले आफ्नो कर्तव्य आधा मात्रै पालन गरेको हुन्छ, आधा तपाईँले गद्दारी गरेको हुन्छ। त्यसैले आफ्नो जीवनमा तपाईँहरूले पूर्ण कर्तव्य पालना गर्नुहोस् भन्ने कुराको अनुरोध गर्दै हामी सबै अगाडि बढाउँ र यस कुरामा हामी सबैलाई सफलता मिलोस् भन्ने शुभकामनाका साथ यस सम्मेलनले योग्य, दक्ष र आगामी दिनहरूमा सफल नेतृत्व गर्न सक्ने नेतृत्वलाई छनौट गर्दै आगामी दिनमा हाम्रा सम्पूर्ण मुद्दाहरूलाई अगाडि बढाउनको निम्ति सृजनात्मक ढङ्गले मजदुरहरूको बीचबाट सिद्धान्तको प्रतिपादन गर्ने एउटा हैसियतको महिला नेतृत्वहरू जन्म दिने प्रकारको एउटा चाहिँ मुद्दा अर्थात् एउटा प्रतिवेदन जस्तै तपाईँहरूको कार्ययोजना समेत ल्याउनको निम्ति सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। महत्त्वपूर्ण भनाइका लागि आजका प्रमुख अतिथि माननीय सभामुख हंसली घरतीज्यूलाई। अब हामी उद्घाटन सत्र कार्यक्रमको अन्त्यतिर आएका छौँ। आयोजकको तर्फबाट प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण उपस्थितिलाई धन्यवाद दिलाउनको लागि हाम्रो जेटिसिसी महिला कमिटीका सदस्य, एनटिसीका महिला संयोजक सुधा दाहालजीलाई म हार्दिक अनुरोध गर्दछु।